मै आउन दिन्न, मै आउन दिन्न नेपाली काङ्ग्रेस मै दिन्न आउन, मै आउन दिन्न।
घरदार गर्ने हो,
गाउँै छिरेको छैन कोही पनि।
ऊ यहाँ अहिले तपाईँले यहाँ हेर्नु भएको छैन।
यसो गरिसकेको छ मैले
यहाँ 5 वर्ष भयो यहाँ के अरे यहाँ ऊ त्यो उसमा के अरे बाटो बनाउन लागेको, अहिलेसम्म स्ल्याब गरिसकेको छैन। किनभने भोट माग्न आएको त यहाँ त्यो ठाउँमा आउनु पर्दैन तिनीहरूले, आउने ठाउँ छैन।
त्यही
एमाले काङ्ग्रेस माओवादी आउने ठाउँ छैन। हेर्नुहोस्,
दाइ भाइ एउटै हो कि अहिले बाह्र फर्म मात्रै हो।
उम्मेदवार म नै हुँ, प्रकाश गौतम, यही वडाको मान्छे म नै, घर कुमल्टा।
अब
म यो तपाईँले मलाई चाहिँ माग्नै पर्दैन। म योभन्दा अगाडि पनि मैले चाहिँ म माओवादीका सदस्य हो, तर के अरे भोट चाहिँ मैले घन्टीमा हालेँ योभन्दा अगाडि पनि।
परिवर्तनको लागि म तपाईँसँग होइन नि त कुरो, हामी त तपाईँसँग त अर्को
अहिले पनि सबै देखाएर हाल्नुपर्छ भने पनि घन्टीमा हाल्ने। हेर्नुहोस् है, किनभने यी सबै गरिसके यिनीहरूले, हेरिसक्यो। हामीले वाइसेलदेखिको, वाइसेलमा म माओवादी वाइसेल भएदेखिको कार्यकर्ता म मान्छे माओवादीको, हामीले सबै हेरिसक्यो। अब हेर्ने भने हामीले घन्टी नै हेर्नुपर्छ, किन हामीले कतिले छोराछोरीले विदेश पठाउने, नेपालमा यत्रो के छ ल भन्नुहोस् त। म खेती किसानी हो, हाम्रो दाइ खेती किसानी मान्छे, उत्पादन गरेको चिजहरू चाहिँ ठाउँमा पुऱ्याउनु पऱ्यो कि। अबको नेतृत्व भनेको म साउदी गएँ एक वर्ष बसेँ, के अरे मलेसिया गएँ, दुईवटा गाडा आलु किन्न पऱ्यो भने 200 रुपियाँ पर्छ नेपाली। यो चिज उहाँ पठाउनु किन नसक्ने हामीले? अबको हामीले चाहिँ निकास भनेको हामीले चाहिँ यस्तै तपाईँहरू जस्तो हामीले चाहिँ युवाहरूले चाहिँ देश चलायो भनेदेखि हाम्रो केही हुन्छ भोलि भनेर किसानको मुद्दा हो, किसानको मुद्दा हुनुपर्छ।
होइन, नेपाली किसानको मुद्दाहरू नै लिएर आउनुभएको छ, त्यही भएर हामी पनि साथ दिएर हिँड्दा छौँ होइन।
मेन कुरो दुधको पैसा आएको छैन किसानलाई त कहाँ रोकियो। अब जस्तै चाहिँ अब हामीले उत्पादन गरेका चिजहरू नेपालमा विदेश जानुपर्ने कोही पनि छैन यहाँ, तर उत्पादन नगरेको चिजहरूको मूल्य पाउनु पर्यो किसानले।
विदेश जानुपर्ने बनायो कसले भन्दा अहिले यो भएकाले
यति भयो भने सबभन्दा राम्रो हुन्छ।
यतिको सचेत अब हजुर हुनुहुन्छ। यो मुद्दा म पनि एउटा युवा भएर मेरो नि परिवार पृष्ठभूमि किसानै भएको कारणले गर्दा यो सबै समस्यासँग म पनि जुधिरहनु परेको छ। मेरो नि अब पालन हुने कृषि के अरे कुखुरा पालन अनि कृषि खेती नै हो होइन। मेरो नि अहिले बुवा आमा खेतमै हुनुहुन्छ होला, आलु खन्दै हुनुहुन्छ होला होइन। म नि यही वडा नम्बर 17 वासी भएको कारणले गर्दा खेती लाउँदाखेरि मल पाइँदैन, यहाँ जितपुरसँग जानुपर्छ, हामी नै जानुपर्छ नि त होइन। अनि आलु फलायो बजार पाइँदैन, आलु फलायो बजार पाइँदैन, दुई चारवटा गाई राख्छु यहीँनिर गर्छु भन्यो, दुध लग्यो पैसा पाइँदैन होइन।
यहाँ लाने यति बस्नुपर्छ
व्यापक अनि बिचौलियाको व्यापकै छ, धेरै कुराहरू गर्नुपर्ने छ। तपाईँहरूले अहिले विश्वास गरेर पठाइरहँदाखेरि सबैभन्दा पहिलो मेरो एजेन्डा नि कृषि र किसानको रहन्छ, त्यसमा ढुक्क रहन्छ है त।
त्यति हो हामीलाई चाहिएको।
हामीलाई चाहिएको, किसानलाई चाहिएको यही हो।
त्योभन्दा अरू बढी केही चाहिएन।
हामी जसरी पनि हेर्नुहोस् है जित्छौँ, यो चुनाव हाम्रो हो। किन हो भनेदेखि योभन्दा अघिल्लो चुनावमा जस्तै चाहिँ हामीले माओवादीलाई बहुमत पठाएको, यसरी कोही पनि थिएन जनता हिँड्ने थियो भन्नु त।
हो,
भित्र मान्छे वाक्क दिक्क यो पार्टीदेखि माओवादी काङ्ग्रेस एमालेदेखि वाक्क दिक्क भइसकेका छन्। हेर्नुहोस् है, यसमा दुई मत छैन। घर घरमा हाम्रो अब सबै हाम्रो दाजुभाइ पनि सल्लाह भइसकेको छ।
अहिले यसरी अरू पार्टीले छ नि भोट माग्ने हिँड्नलाई तपाईँको दिउँसो मात्रै बिहान बेलुका कसैले हिँड्न पनि पर्दैन
ल आऊ त, मै आउन दिन्न, मै आउन दिन्न नेपाली काङ्ग्रेस माओवादी मै दिन्न आउन, मै आउन दिन्न।
घरदार गर्ने हो, घरदार गर्ने हो।
गाउँै छिरेको छैन कोही पनि।
ऊ यहाँ अहिले तपाईँले यहाँ हेर्नु भएको छैन।
यसो गरिसकेको छ मैले
यहाँ 5 वर्ष भयो यहाँ के अरे यहाँ ऊ त्यो उसमा के अरे बाटो बनाउन लागेको, अहिलेसम्म स्ल्याब गरिसकेको छैन। किनभने भोट माग्न आएको त यहाँ यो ठाउँमा आउनु पर्दैन तिनीहरूले, आउने ठाउँ छैन।
त्यही
एमाले काङ्ग्रेस माओवादी आउने ठाउँ छैन। हेर्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्, हामी जित्छौँ, मजाले जित्छौँ हामी, मजाले जित्छौँ, मजाले जित्छौँ हामी।
हस् हस्।
ल, एकदमै एकदमै धन्यवाद। अब तपाईँहरू जस्तै सचेत सम्पूर्ण भइसक्नु भएको छ, त्यही हुनाले हामी एकदमै खुसी छौँ। तर यो खुसी 5 वर्षपछिसम्मलाई रहने गरी आउनेछ।
देख्न सक्नुहुन्छ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उम्मेद्वार प्रकाश गौतम यसरी खेतबारीमा घरदैलो अभियानमा आउँदाखेरि किसानले आफ्नो दुःख व्यक्त गरिराख्नु भएको छ उहाँसँग र उहाँले किसानको दुःखलाई बुझेको र आफ्नै दुःख जस्तो सोचेको महसुस गरेको भनेर यसलाई न्याय दिनेको लागि पहल गर्छु भनिराख्नु भएको छ।